होइन, बाबाले किन्नु भएको।
बाबाले किन्नुभएको। कतिवटा किन्नु भएछ आज?
तिनवटा।
तपाईँको दिने मनसाय चाहिँ कति छ भन्नु न, दिने मनसाय चाहिँ गर्नु।
60 त लिनुपर्छ होला नि त।
होइन, पहिले अलिक सस्तो थियो, आज अलिक महँगै महँगै रहेछ। बाख्राभन्दा मान्छे धेर भएछन्।
बाख्रा भन्दा पुग्ने भयो।
छवटा होइन हौ, चारवटा।
त्यही त चारवटा। बिर्तामोडबाट सधैँ आउनुहुन्छ आइतबार आइतबार यहाँ?
सधैँ नै आउँछ।
पुरानो मान्छे तपाईँ, कस्तो च्यापै छोडेर जाने?
छोडेर जाने।
आइरहनुहुन्छ यो बजार?
होइन, म बाहिर हुन्छु।
बेला बेला ल्याइरहनुहुन्छ?
होइन, हाटै पछि ल्याउँछु।
घरकै कि के हो यो? किनेर भनेपछि हप्तै पछि आउनुहुन्छ?
किन धान्छ आउँछु।
के छ यसो अलिअलि आउँछ यसो हप्तै पछि डुल्दा?
होइन, गर्दा जे पनि हुन्छ कि एउटा भनाइ छ नि त।
पैसो कति आउँछ भनेर सोध्दिनँ, गर्दा जे पनि हुन्छ भनेपछि त्यहाँ छ भन्ने बुझ्नु पर्यो।
कुरो यस्तो हो नि त।
बजार आउनु हो?
बजार आएको।
के ल्याउनु हो?
बोका ल्याएको थिएँ, बेचेको।
बेची नै सक्नु हो?
बेचिदियो।
कतिमा बेच्नु हो?
23,000।
भाइ 50मा हो भने
ल्याएको चाहिँ म सोध्दिनँ, तर 23मा ल्याउँदा केही भयो?
भयो भयो।
त्यसो भए तपाईँलाई आजको बजार राम्रै भयो।
आजको व्यापार बुढादेखि आउँछ।
डाङ्गी
आएन, 12-13 हजार भन्छ, मैले डाइरेक्ट भन्थेँ तपाईँलाई दलाल थोरै गरेर।
चिज अनुसारको दाम गरे 7,000 दिन्छु ल।
ठिकै हो। आएन आएन।
दाजु, अब यस्तो चिजै छैन नि त, गोस पनि त हुनु पर्यो नि त।
ए बाबा, जे छ यहीँ छ सामने, मैले तपाईँहरूलाई गोजीमा हालेर दिने कुरो होइन त दाजु।
अनुभव सेयर गर्नु त।
मैले यसो बजारै देख्दिनँ।
देख्नु भएको थिएन? यो फर्स्ट टाइम आउनुभएको?
म चाहिँ फर्स्ट टाइम आएको।
आफ्नो फिलिङ्स सेयर गर्नु त, आज बजार कस्तो कस्तो लाग्दो रहेछ आफूलाई? बाबा जहिले आउनुहुन्थ्यो नि त होइन?
बाबा पनि कहिले काहीँ आउनुहुन्थ्यो, त्यसरी आउने त होइन, मतलब अब यसरी बेच्नुहुन्छ जस्तो लाग्दैन थियो क्या यहाँ आएर।
शुभ दिन अनि शुभ प्रभात यहाँहरू सबैलाई। आज चाहिँ म बारदशी गाउँपालिकाको डाङ्गीबारी बजारमा छु। बारदशी वार्ड नम्बर 7 को डाङ्गीबारी बजार पुरानो बजार हो। यहाँ बाख्रा बजार लाग्छ। मेरो पछाडि दृश्यमा देखिरहनु भएको छ बाख्रा बजार। लोकल बजार लोकलै तरिकाले लाग्छ, कहिले धेरै लाग्छ कहिले थोरै लाग्छ। आज जोड्यौँ है त बजारमा के कस्तो रहेछ र तपाईँहरू यो बजारको हो अथवा यो बजार भर्नुहुन्थ्यो अथवा डाङ्गीबारी सेरोफेरोको कहीँबाट हुनुहुन्थ्यो र यसरी बजार गर्नुहुन्थ्यो भने तपाईँले कमेन्टमा कमेन्ट पनि गर्नुहोला है त। दाजु बेच्न कि किन्न?
यो किन्यौँ हो हामीले अहिले।
किनिसक्नुभयो? कति पर्यो यतिलाई?
अब यो टाकटाक टुकुक गएर 25,000 रुपियाँ पर्यो तिनवटालाई।
तिनटालाई 25 लेखाइसहित।
लेखाइसहित।
कहाँबाट आउनुभयो तपाईँ?
हामी बाह्रदशीकै मान्छे हौँ।
पहिलाको डाङ्गीबारी बजार र अहिलेको डाङ्गीबारी बजारमा के फरक आयो?
त्यति आइँदैन, पहिले अलिक सस्तो थियो, आज अलिक महँगै महँगै रहेछ। बाख्राभन्दा मान्छे धेर भएछन्।
बाख्राभन्दा मान्छे धेर भएछन्।
मान्छे धेर पनि अब समय पनि त्यस्तो हो होइन?
बेच्नेभन्दा किन्ने धेर, होइन?
त्यस्तै हो।
किन्ने भन्दा बेच्ने धेर,
समयले पनि अलिकति अब असारको धमाधमले गर्दा पनि अलिक मान्छेलाई हतार छ के।
बेच्ने भन्दा किन्ने धेर।
बजार पहिलाको राम्रो कि अहिलेको राम्रो?
बजार त अब पहिलाकै राम्रो थियो अहिलेको भन्दा पनि। पहिला अलिक भरेसम्म लाग्थ्यो, अहिले बिहानै लाग्छ, बिहानै
हो,
एकैछिनमा सकिन्छ।
सकिन्छ, एकैछिनमा सकिन्छ।
हो।
त्यो भएकोले पनि
बाख्राको सङ्ख्याको हिसाबले पहिला धेरै बाख्रा हुन्थ्यो कि अहिले?
पहिला धेरै बाख्रा, अहिले कम बाख्रा हो।
धेरै बाख्रा हुन्थ्यो, बाख्रा भरि हुन्थ्यो, यताउति ठाउँ हुँदैन थियो।
अहिले धेरै बिक्री पनि हुन्थ्यो पहिला, अहिले कम पनि भइरहेछ।
अहिले अब बाख्रा छैन,
अब त्यस्तो कुनै पनि बाख्रा पनि छैन, गाउँबाटै खरिदेहरूले लान्छन्, त्यही भएर पनि हो अलिक चाहिँ।
अहिले व्यापारीले पक्रेपछि व्यापारीकै
के के कुराले बजार कम लाग्न थाल्यो?
बजार त अब मान्छेले के चाहिँ हो भने घर घरबाटै अब लिएर जान्छन् बाख्रा, बिक्री हुन्छन्।
मान्छे सोखिन भए बाख्रा पाखा कम पाल्न थाले।
त्यसो भएर मान्छेले कम बाख्रा पनि पाल्न थाल्यो। त्यसरी चाहिँ व्यापार पनि अलिक कम हुन थाल्यो बजारमा, त्यही भएकाले पनि होला अलिकति कम भएको।
अहिले
व्यापारी घर घरै पुग्छन्,
घर घर व्यापारीले अलिक
घर घर व्यापारी पुगेका कारणले पनि अब कम हुन सक्छ।
बजारमा कम्ती आउँछ। व्यापारी
28,000मा तिनवटा किन्यो, 25,000मा।
25,000 लेखाइसहित।
अब यो पाल्ने कि अर्को हप्ता आउँछ फेरि?
हजुर, पाल्न पाल्नलाई हामी व्यापारी होइन, हामी यसो वर्ष डेढ वर्षमा एकचोटि आउँछौँ, अनि खसी बनाउँछौँ, खसी बेच्छौँ, खान्छौँ, अनि अहिले पाखा किनेर लान्छौँ।
ए अँ, लु धन्यवाद तपाईँहरूलाई। अब म यसो छिर्छु सबैको एकपल्ट चाहिँ धेरै बजार देखाइयो तर डाङ्गीबारी बजार देखाउन बाँकी थियो क्या।
धन्यवाद तपाईँलाई पनि।
पाउँछौ नि, भरे आइहाल्छ नि। दाजु खसी ल्याउनु भयो कि पाठा?
होइन, अर्काको मैले समय दिएको मात्रै हो।
अरूको हो, समय दिनु मात्रै भएको। समाउँदा पनि मजा आउँदो रहेछ नि तपाईँलाई पनि। अनि यो अब बेच्नै ल्याएको होला भनेर तपाईँलाई पनि दाम गर्छन् होला नि त फेरि।
होइन नि, मलाई अलि ऊ आउँछ क्या दाइको हो अनि
ए यो समाइदिनु भयो, तिनवटा समाएर साथी फेरि किन्न जानुभयो क्या?
किन खोइ उता गएको, ऊ आइसक्यो, ऊ आइसक्यो उनीहरूको।
तपाईँको यो ल्याउनु भएछ नि त गजबको, बेच्ने कि किन्ने हौ?
पालेको त गजबै हुन्छ।
ए पालेको चाहिँ गजबै हुन्छ अरे। लु ठिक छ। कहाँबाट आयो यो?
यो चकचकी हो।
चकचकीबाट आयो दाजुको चकचकीबाट। यहाँ दुईटा खसी जुधिरहेको छ, मान्छे बिनाको खसी जुधिरहेको छ यहाँ। यो चाहिँ झापा जिल्लाको बाह्रदशी गाउँपालिका। कति नम्बर पर्छ दाजु? 7 नम्बरको डाङ्गीबारी। विशेष यो पुरानो बजार हो, तर पहिलाको जस्तो बजार अलि छैन अहिले। दाजु नमस्कार, तपाईँको अलिकति परिचय र यो बजारको थोरै विशेषता खुलाइदिनु त।
मेरो नाम दिल्ली प्रसाद चम्लागाई, बागबसी 7, सिमल चोकको घर।
हजुर हजुर,
यहाँ बाख्रा पाठा आज किनमेलको लागि आएको।
लिएर आउनुभयो?
होइन, किनेको महँगो छ अहिले बजार।
ए किन्नुभयो? कतिवटा किन्नु?
मैले तिनवटा लिएँ,
यो दुईटा र यो किन्नुभयो।
33,000मा, यो 10,000मा,
कति पर्दो रहेछ यो तिनटालाई?
43,000 तिनवटालाई।
43,000। तपाईँ डाङ्गीबारी सेरोफेरोको पुरानो बासिन्दा,
जन्मजातै यहीँ हो,
हुर्केको पढेको यही ठाउँ हो।
एकदमै यही ठाउँमै हो।
कस्तो छ यो बजार? पहिला तपाईँ हामीले अलि सानामा हेर्दा र अहिले कति फरक छ?
अहिले धेरै घटाएको छ। पहिला के हुन्थ्यो भने 10-11 बजीदेखि बजार लाग्थ्यो, 3 बजे 4 बजीसम्म।
हजुर हो,
अहिले चाहिँ अब के छ भने बजार बिहानै 6, 6:30 बजीदेखि सुरु भइहाल्छ, 6 बजीदेखि।
लाग्छ। ए
अहिले चाहिँ अब 2-3 घन्टा लाग्छ, सकिन्छ। पहिला जस्तो छैन, पहिला ठुलो हुन्थ्यो, अब अहिले सानो छ बाख्रा।
यो के के कुराले यो बजारलाई कमी आउँदै गएको हो?
मन्दी त होला नि, अहिलेको रोजगार छैन।
घर घरमा व्यापारी पुग्न थाले एउटा, अनि
घर घरमा पुग्न थाले, किन्न पनि घरमै, बेच्न पनि घरमै पुग्छन् लगभग अहिले त।
कस्ता कस्ता मान्छे चाहिँ यहाँ खसी किन्न र बेच्न आइपुग्छन् अब चाहिँ।
यहाँ किन्ने बेच्ने भन्दा पनि व्यापारीहरूको ग्रुप हुन्छ, त्यो आफ्नो खसी मेरो यो भनेर समाउन पाइएन, अघि व्यापारीले समाउँछन्, दाम आफूले गर्न पाइँदैन, उनीहरूले नि गर्छन्। तालपरे बिक्ने चिजलाई पनि उनीहरूले कमिसन पाएन भने बेच्नै दिँदैनन्, घुमाइदिन्छन्। अनि हामी नर्मल किसान चाहिँ के छ भने मारमा पर्छौँ, जहिले
किसानले बोडीदेखि खसी मात्रै नभएर सबै कुराको भाउ चाहिँ आफू गर्न पाउँदैन।
पाउँदैनन्, सबै अरूको भरमा हुन्छ। एउटा खसी पाठो किन्नु पऱ्यो भने 7जना भेडिया हुन्छन्, त्यो आफ्नै साथी गरेर चाहिँ हुँदैन भने दाम बढाइदिन्छ। 10,000को छ भने 11-12 हाल्नुपर्ने गाह्रो छ, यहाँ गाह्रो छ।
आफ्ना हिसाबले बेच्न पाइएन अहिले लाग्ने।
ढिलो ढिलो
ए
बिहानै लाग्छ, 6 बजीदेखि लाग्छ, 7-9 बजीसम्म लाग्छ, बजार खत्तम।
खत्तम। पहिला जस्तो खसी बाख्रा पनि अहिले त्यति आउँदैनन्।
त्यति आउँदैन, धेरै कम्ती आउँछ।
ल दाजुलाई पनि अब म यता बोल्दै बोल्दै जान्छु। बुवाले यहाँ एउटा ल्याउनु भयो, कति पर्यो?
यसलाई यो अहिले हामीले किनेकै हो कि 10,000 10,500 पऱ्यो लेखाइसक्यो, 200 रुपियाँ कति लेखाइदियो,
कि किन्नु हो? अब घर पुर्याउँदा कति पुग्ने हो?
अब पुग्छ होला नि, दुई पैसा अब लानेले लिन्छ। ओहो मेरो भाइ
ल हुन्छ बुवालाई यता। अब यहाँबाट यसो छिर्छु म। यहाँ बुवाले दुईटा समातेर बस्नु भएको छ। बुवा नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार हजुर। यो गोल्डा हो।
गोलदापबाट आउनुभयो। के ल्याउनु भयो दुईटा?
ए मिलाएर दिएन, मिलाएर दिएन।
बेच्ने। कति आयो दिने हो यो?
किनेर भन्ला नि म कति
तपाईँको पनि एउटा दाम त राखेरै आउनु भएको छ।
ए मन त रहेछ पाटी 5000, यो खसी बोका 13,500।
त्यति आयो भने झ्याप्पै छोडेर जाने।
झ्याप्पै छोडेर जाने।
आइरहनुहुन्छ यो बजार?
होइन, म बाहिर हुन्छु।
बेला बेला ल्याइरहनुहुन्छ?
होइन, हाटै पछि ल्याउँछु।
घरकै कि के हो यो?
म त किन किन ढाँट्ने, ढाँट्ने किन आउँछु।
किनेर भनेपछि हप्तै पछि आउनुहुन्छ। के छ यसो अलिअलि आउँछ यसो हप्तै पछि डुल्दा?
ए होइन, गर्दा जे पनि हुन्छ कि, एउटा भनाइ छ नि त, गरे सुन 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 सुन, होइन कुरो यस्तो हो नि त, गरे हुन्छ अरे, बसे सन्च अरे, बस्दा सन्च मात्रै हुन्छ, गर्दा जे पनि हुन्छ नि।
पैसो कति आउँछ भनेर सोध्दिनँ, गर्दा जे पनि हुन्छ भनेपछि त्यहाँ छ भन्ने बुझ्नु पर्यो। हो, जे पनि हुन्छ।
अहिले ल्याउन जाने हो भने 1200 दिन्छन्, दिन्छ दिँदैनन्, खाना दिन्छन्।
दिन्छन्। घरमा बस्यो भने आएन।
अब 100 मुठा पनि त बिउ काट हो भने 12 मुठाले कति पैसा हुन्छ? हो त्यही हो, गरे हुन्छ, बसे सन्च हजुर।
ल तपाईँलाई दिएछ। दाजुले मजाले खसी किन्नुभयो आज।
नगर है,
2000 कमाउने हो।
धेरै नगर।
जम्मा दुई मात्रै कमाउने तपाईँ?
हामीहरूले गुमाएका थिएन, तिमी भन्छौ के? खान्छौ बाठा भएर खसी बाटोमा, अनि त्यहाँबाट
यहाँ हेर्नु दुःख कष्ट छ, 2000 पनि भएन भने त
गैँडा दिइराख्नु, अहिले पैसै दिनु पर्दैन, त्यसलाई एकछिन दिँदा हुन्छ त।
हुन्छ त। 92देखि त म तान्छु खसी नि।
पैसा।
त्यहाँ कति दिएको छ त्यो सामान?
बुवा 92 भयो नि, हुँदैन, नभए खोलिदिनु। 92देखि हुँदैन, 92देखि त हुँदैन खसी। 2000 कमाउने म सिधै भयो, म भनेर लेखेको।
खसी खोल्यो भने हात पो भाँच्छु।
मैले बाँधिसकेँ होइन त,
पैसा तिर्छु होइन, मेरो हातमा भाँच्नु नि।
नलाग नि,
अरूको उकेरामा लाग्ने कुरा चाहिँ
बरु 95 माग पैसा पाउँछ।
थाहा पाएन तिमी।
92देखि हुँदैन नि।
ल ल, तिम्रो नि कुरा र हाम्रो नि कुरा र।
एक छोडिदिएको।
बिचमा भयो।
91 भयो।
यति खसीको दाम भयो। 2, 4, 6वटा खसीको दाम दाजुले गर्नुभयो 91,000मा। 6वटा कि चारवटा? चारवटा खसी 91,000मा। दाजु कहाँ पुग्ने भयो?
यी बिर्तामोड 6वटा होइन हौ, 4वटा।
बिर्तामोड पुग्ने भयो। त्यही त चारवटा। बिर्तामोडबाट सधैँ आउनुहुन्छ आइतबार आइतबार यहाँ?
सधैँ नै आउँछौँ हो।
पुरानो मान्छे तपाईँ। कस्तो थियो यो बजार पहिला, अहिले कस्तो भयो?
अब खै हौ त्यति भन्नै सकेन। बजार त झन् पहिलाको भन्दा अहिले त डाउन पो भइरहेछ बजार।
डाउन भयो नि। भाउ बिक्रीको अनुसार पहिला महँगो कि अहिले महँगो?
अब पहिलाको र अहिलेको धेरै नै।
मासु नै महँगो भयो होइन? ल दाजुलाई म अल्मल्याउँदिनँ, त्यहाँ पैसा गर्दै हुनुहुन्छ। अब म यसो छिर्छु। विशेष गरी यो पुरानो बजार डाइँबारी बजार देखाउँ भनेर आज आइयो। अनि यहाँ सबैले कसले के के ल्याउनु भएको छ, विशेष यो लोकल बजारमा लोकलले दाजुले सानो पाठी ल्याउनु भएको छ घरकै।
घरकै हो।
कति आए दिने हो यसलाई?
यो 3000
3000 आए छोडेर हिँडिहाल्ने। चिया पनि खानु पर्यो, घर पनि पुग्नु पर्यो।
चिया पनि सबै थोक गर्नु।
दाजु तपाईँले के ल्याउनु हो?
मैले सानो दुइटा बोका लिएर आएको।
दुइटै बोका? यो कुन ठाउँका बोका आयो दाजु?
बाह्र यता।
गोलदापबाट आए। अब दाजुले पनि यो दुइटा बेच्नै ल्याउनु भएको, कति हात दिए छोडेर जाने?
यो 16 भनेको 1500 आज दिने।
1000 चाहिँ छोड्ने। सधैँ आउनुहुन्छ यहाँ?
सधैँ आइन्छ, सधैँ पनि आइँदैन, कोही कोही बेला
घरकै ल्याउनुहुन्छ कि बाहिरको पनि ल्याउनुहुन्छ?
किनेर नि, घरमा त कहाँ सधैँ हुँदैन।
ए भनेपछि उताबाट घरमा ल्यायो, घरबाट बजार ल्यायो हो, अनि यहाँबाट लाने पनि गरिन्छ?
बिकेन भने त लानु पऱ्यो नि।
होइन, फेरि किनेर
लानु पनि पर्छ, अलिक सस्तो भेट्छ।
जे होस् बजार आउने काम हुँदैछ। ल दाजुलाई मैले यता दुईवटा दाजुले ल्याउनु भएको छ। अब म यसो छिर्छु। यहाँ पनि खसी आएछन्। यो विशेष गाउँको दाजु नमस्ते।
नमस्ते।
के छ यो बजारकै लागि कि
यो यसो डुल्नको लागि?
डुल्नको लागि? यहाँ दाजुले ल्याउनु भएछ। दाजु नमस्कार।
नमस्कार।
यो घरकै?
यो घरको होइन, किनेर ल्याएको।
ए किना बेचा चलिरहन्छ?
चलिरहन्छ।
बजार आइरहनुहुन्छ त्यसो भए?
आइन्छ। होइन, आइन्छ भन्दा पनि लिन आइएको, अब खास पेसा चाहिँ होइन।
आज तिनवटा यो तिनवटा आज लिएको कि बेच्ने?
यो लिएको।
कति पर्दो रहेछ दाजु यो तिनवटालाई अहिलेको भाउ बिक्री अनुसार?
यो तिनवटालाई यो भाउ बिक्री अनुसार यसलाई खोइ कति पर्छ पनि म त नजान्ने मान्छे। तैपनि पालित हिसाबले यिनीहरूलाई चाहिँ अब 17 पर्यो होइन, यसलाई 10 पर्यो।
तपाईँले लिएको भन्नुभयो अनि सोधे नि। ए यसलाई 10 पऱ्यो, यिनीहरूलाई 17 पऱ्यो। भनेपछि भाउ बिक्री त्यति डाउन चाहिँ होइन, ठिक ठिकै हो।
खोइ अब कस्तो हो, अब पाल्नको लागि लिएको, व्यापारको लागि लिएको।
ल अब यता यसो छ, यहाँ पनि एउटा खसी छ। दाइ नमस्कार, बजार आइयो, के ल्याइयो?
नमस्कार हजुर। बजार
बाख्रो ल्याइयो
अब माउ पाखा यसो ल्याएको नि अब।
घरकै? कति आए छोड्ने हो यो?
हजुर
कति आयो भने छोडेर जाने?
है, अब म चाहिँ भनेको अब 10,000 आयो छोडेर जानु भनेको, अब दिनेले कति दिन्छ, माग्ने काम हाम्रो हो।
दिनेले कति दिन्छ? कति बेतेमा हो यो?
यो अहिले 4 बजी
अझै 2-4 बेत घरमा ब्याउँथ्यो होला नि दाजु, किन यसलाई आज?
होइन, अरू पनि छ अनि अब गर्नु पनि त पऱ्यो नि त,
ए थुप्रै पाल्नु भएको छ क्या हो?
होइन 8-10 वटा।
ए भनेपछि सारफेर गर्दै गर्नु पर्यो। ल दाजु कहाँबाट ल्याउनु भयो यसलाई?
यही बाह्रदशी 7बाट रूपचन्दबारी
ठ्याक्कै गाउँ चाहिँ रूपचनबाडीबाट आयो। यो रूपचनबाडीको लोकल बाख्रा।
लोकल घराइटो प्योर।
लु धन्यवाद तपाईँलाई। अब यसो छिर्छु म अझै पनि। यहाँ अहिले चाहिँ खास गरी चाहिँ बाख्रा भन्दा पनि मान्छे धेरै देखिन्छन् क्या, किनभने बजार सानो हुँदै गएको छ। ठ्याक्कै यो बजार चाहिँ अहिले चाहिँ पहिलाको जस्तो अलि छैन, किनभने घर घरमा व्यापारीहरू धेरै छन्, मान्छे धेरै, बाख्रा कम धेरै आएको छन्। त्यही हिसाबले पनि छ। यहाँ गजबको दुईवटा खसी ल्याउनु भएको छ दाजुले। अब यहाँ खसीको त हेर्ने काम चलिरहेको छ।
निकै गजबको खसी छ यो। र यतिको खसीलाई चाहिँ कति पर्छ भनेर म एकचोटि दाइसँगै सोध्छु। दाइको एकदमै राम्रा खसी ल्याउनु भएको छ दाइले। दाजु नमस्कार, के छ, आराम हुनुहुन्छ?
ए नमस्कार भाइ, नमस्कार।
कति भन्नुभएको
आराम है भाइ?
डाङ्गीबारीको पुरानो मान्छे तपाईँ।
ए हजुर, 65 भनेको हौ।
भाइ? कति भन्नुभएको?
65 भनेको अरे दाजु।
दाम 65 भनेपछि कताबाट किन्नु? दिने दाम चाहिँ भन्नु न।
तर खसी गजबकै छ नि, मिलाएर लानु हो नि।
अलिक मिलाएर त्यत्रो दाम, चिजको दाम पो, त्यत्रो चिजको दामै त्यत्रो राख्यो। ठिकै छ, तर त भनेको त उचित दाम गर्दा अब उचित दाम गर्दाखेरि 1-2 हजार घटबढ गरेर लान सकिन्छ। तपाईँको दिने मनसाय चाहिँ कति छ भन्नु न? दिने मनसाय चाहिँ गर्नु 60।
60 त लिनुपर्छ होला त।
तपाईँ यो खसी दिने भने ठ्याक्कै 48,000, किनभने यो खसी छैन नि त्यति। 50सम्म चाहिँ दिन सकिन्छ। 50मा दिने
लास्ट लाने तपाईँ?
फेरि के छ, नलाने भए दाम बढिन्छ।
55 लाने, 55 लास्ट।
होइन, 50 हो भने बन्दैन।
55 भन्नुभयो, उहाँहरूले 50 भन्नुभयो, 5,000को कुरो आयो।
तैँले 70 दिइस् नि।
हुन त 5,000 पनि ठुलो पैसा हो।
ठुलो पैसा नि अहिले उहिले हो भने
होइन, तास जुवा खेल्नेका लागि त केही होइन, तर किसान गरी खानलाई त धेरै हो नि त।
धेरै
दाजुको यहाँ अलिकति कुरो मिलिरहेको छैन। अब म यसो छिर्छु।
हो भाइ, ठिक छ।
मामा नमस्कार, बजार आउनुभयो, के ल्याउनु भयो?
बजार आएको ऊ बोका ल्याएको थिएँ, बेचेको।
बेची नै सक्नुभयो?
बेचिदियो
कतिमा बेच्नुभयो?
23,000मा।
भाइ 50मा हो भने
ल्याएको चाहिँ म सोध्दिनँ, तर 23मा ल्याउँदा केही भयो?
भयो भयो।
त्यसो भए तपाईँलाई आजको बजार राम्रै भयो।
आजको रोपार बुढादेखि आउँछ
डाङ्गीबारी बजार चाहिँ पहिलाको भन्दा अहिले अलिक सुके जस्तो हो।
सुको सर्लकै।
के भएको के हो यो? तपाईँ त पुरानो मान्छे यहाँको।
यहाँ अब खोइ अब सबैतिरको बजार सुकेको छ।
जस्तो शनिसरे हेऱ्यो भने बजार फुकेको छ, ठुलो बजार लाग्छ।
यहाँ त सुको
यो चाहिँ के मिलेन यहाँ, के चाल पर्यो?
खोइ के मिलेन। अब यो कोरोनादेखि यता बजार छनक्कै सुक्यो।
सुरुङ्गा र यहाँ कुन ठुलो?
सुरुङ्गा र यहाँ त उस्तै हो, उस्तै हो।
उस्तै हो। शनिसरे जानुभएको छ?
जान्छु कहिलेकाहीँ, तर यो धेरै ठुलो छ।
अलिक बढी
शनिसरेमा चाहिँ कहाँ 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 खसी आउँछन् भन्ने
त्यो त उहाँ पाँच थरदेखि आउँछन् सबै, इलाम वरिपरिको त जम्मै आउँछ।
सबै। यो अहिले यसो हुनु चाहिँ के घर घर व्यापारी पुगेर पनि हो कि कसो
हो, त्यो घर घर पुगेर अलिक घर घर व्यापारी पुगेर अलिकति कम्ती बिक्री
हो त, घर घर पनि गएर हो।
भयो बजारमा चाहिँ?
बटा अलिक बजार घरैबाट लान्छ
अनि किन्न चाहिँ को आउने त हौ? सबै
वहीँ सुरुङ्गा, दमक, यो डाङ्गीबारी राजस्व कर बढी छ।
व्यापारी,
ए राजस्व बेसी लाग्छ भनेपछि शनिसरे भन्दा यता राजस्व बेसी हो।
राजस्व अलिक बढी
अब संसारमा 50 रुपियाँ गोटा छ, धुलाबारीमा पनि 50 रुपियाँ गोटा छ, 100 रुपियाँ।
यहाँ चाहिँ
यहाँ चाहिँ अब 100 कडा 2 रुपियाँ।
ए यो त गाउँ महँगो ब्याज पो रहेछ त।
सुरुङ्गा पनि त्यही, सुरुङ्गाको पनि
यहाँ अलिक महँगो छ, त्यही भएरै बजार सुको।
खसी आफू पाल्ने अनि ब्याज चाहिँ अर्कालाई बुझाउने।
व्यापारीले 200 रुपियाँ गोटा मात्रै हो नि त, फेरि व्यापारीले 200 रुपियाँ गोटा मात्रै हो।
ए लु धन्यवाद तपाईँहरूलाई, एकछिन मिठो कुराकानी भयो। अब यसो छिर्छु, बजार देखाउने क्रममा छु म यहाँ, सानादेखि ठुलासम्म। विशेष गरी डाङ्गीबारी बजार अलि सुक्यो। तपाईँहरू को को डाङ्गीबारी बजार पहिला भेट्नुहुन्छ, को कोले डाङ्गीबारी बजार हेर्नुहुन्थ्यो र को को यो बजारमा आउनुभएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूले दृश्यमा हेरेर पनि पत्ता लगाउनुहुन्छ।
यो कालो
पछि भिडियो हेरिसकेपछि म पनि यही ठाउँको हो मान्छे भनेर कमेन्ट पनि गर्नु होला। दाइ नमस्कार, लु दाम गरौँ।
दाजु यसको दाम कति हो?
यसको ठ्याक्कै लिनु 9,500।
लु भन्नु। 7,000 ठ्याक्कै भन्नु। दलाल सलाल केही पनि हुँदैन।
आएन, 12-13 हजार भन्छ। मैले डाइरेक्ट भनिदिएको, तपाईँलाई दलाल थोरै गरेर भनेको।
होइन, चिज अनुसारको दाम गरे 7,000 दिन्छु ल भन्नु।
ठिकै हो, आएन आएन।
दाजु अब यस्तो चिजै छैन नि त, गोस पनि त हुनु पऱ्यो नि त।
ए बाबा, जे छ यहीँ छ सामने, मैले तपाईँहरूलाई गोजीमा हालेर दिने कुरो होइन त दाजु, होइन?
7,000 दिनु, दलाल नगर सिधा होइन।
आउँदैन। तपाईँले 8,000 दिँदा दिएको छैन अरे, 8,000 दिँदा 7,000 हुन्छ।
बढ्ने डल्लो हुन्छ कि बढ्दैन पनि त भन्नु त।
तपाईँहरूको विचार हो, इच्छा लाग्छ भने हो, जबरजस्तीको कुरा छैन होइन।
खुसीको कुरो हो।
खुसीको कुरो
आए दिने हो।
आए दिने हो, हामीले पनि किन्न जानुपर्छ।
कहाँबाट आयो दाजु यो?
यो यहीँ बाह्रदशी गाउँपालिका
कति नम्बर?
4 नम्बर हो।
के ठाउँ भन्छ दाजु त्यहाँ?
हाम्रो बारदशी गाउँपालिका।
गाउँपालिकातिरै पऱ्यो छेउमै।
त्यही छेउमै हो,
घरका
घर पनि त्यही हो।
यो लोकल आफ्नै घरमा पालेका कि
आफ्नै घरका हो।
दुईटा ल्याउनु? दुईटालाई झ्याप्पै कति आयो दिने?
खोइ अब त्यसलाई 11,000 भनेको, यसलाई 9,500 भनेको, 7,000 भन्छन् होइन। अब पाएँ।
20 20.5 सम्म आए फालिदिने भनेको।
अब अलिअलि भइहाल्छ नि तलमाथि 200-400 500 1000 अब होइन,
साह्रै तल भयो भने चाहिँ दिन सकिएन।
सब लानुपर्छ नि आफ्नो घर।
आफ्नो माल घरमा लगेर फेरि पाल्ने होइन।
पाल्ने, फेरि बजार ल्याउने, नयाँ गाउँमा बेचिन्छ, बिक्री।
हो,
त्यत्रो ठुलो
कस्तो छ यो बजारको चलपल?
बजार खै हौ, कहिले काहीँ आइछ कि अब आफ्नो सामान हुँदा लिएर।
तैपनि पहिलादेखि अब यसो बेला बेला त आइन्छ नि त।
पहिलाको हिसाबमा त बजारै छैन नि। पहिला त 10 बजीदेखि 3-4 बजीसम्म लाग्थ्यो बजार। अनि अहिले त अब
ए अहिले बिहान कति बजीदेखि लगाएर कति बजी सकिन्छ?
बिहान अब हामी 6 बजी 7 बजी आइपुग्दा बजार लागिरहेको हुन्छ, 8-9 बजी उठ्छ,
8-9 बजी आउँदा बजार हुँदैन।
बजार हुँदैन।
लु धेरै धन्यवाद दाजु। अब म यसो छिर्छु। दाजु यता दाजुले ल्याउनु। दाजु नमस्ते, के ल्याउनु भयो? दुईटा ल्याउनु भयो? घरकै ल्याउनु भयो कि? दाजु कति आयो दिने?
20,000।
20 आयो दुइटै बोका।
दुइटै।
के छ बजारको स्थिति अहिले, के रहेछ?
बजार यस्तै हो, मान्छेलाई अब पैसा छैन, खेतीपाती गरेर छैन।
बर्खा लागेको छ, पैसो छैन। ट्र्याक्टरलाई दिनु कि खसी किन्नु भएको छ?
त्यही त, यो बेचेर अब दिनु परेन ट्र्याक्टरलाई।
पर यसो यता ल्यायो अनि उता ट्र्याक्टरलाई बुझायो, उही किसानलाई त छैन
छैन, उही जस्ता
जस्ताको तस्तै। ल दाजु धेरै धेरै धन्यवाद।
है, कटाइमा दिन्छु, आज पनि दिन्छु, आज पनि दिन्छु।
हो, बाछा पल्किसकिरहेछ। पहिला भन्नु भएन,
अनि पहिल्यै त हो त, मैले पहिल्यैचोटि भनेको आज राख्ने त हो।
कहाँ माल लिइसक्यो नि त। अस्ति भन्नु 12,000 रुपियाँ खाए, कसरी आयो?
आओस् न,
होइन, टेन्सन छैन।
खसीहरू यहाँ पुरै छन्। लगभग लगभग बजार चाहिँ 9 बजीसम्ममा उठ्छ यहाँको बजार भन्ने कुरा छ। डाङ्गीबारी बजारको खास अवस्था चाहिँ यही नै हो। त्यति धेरै पनि छैन र त्यति हुँदै होइन पनि होइन, तर गाउँघरका खसी बाख्रा चाहिँ यहाँ किन्न पाइन्छ है। मन खोजी गरिरहेको छ, गरिबहरू आउँछन्, गजब गजबका खसी आउँछन्। यहाँ दाजुले पनि ल्याउनु भएको छ दुईवटा। यहाँ मेरो हिसाबले बोका खसी ल्याउनु भएको छ, उचाल्दै हुनुहुन्छ उहाँ पर। यो चाहिँ गाउँघरमा चाहिँ यही सिस्टमै यही हुन्छ है। यहाँ चाहिँ होलसेलमा आफूले उचाल्ने गर्ने अनि आफ्नो हिसाबले दाम गर्ने, घाटा नाफा आफै बेहोर्ने, यस्तो हुन्छ यहाँ। यही हिसाबले चाहिँ यहाँ खसी चलिरहेको हुन्छ। दाजुले यहाँ 2-3वटा खसी ल्याउनु भएको छ एकमुष्ट रूपमा। यसो देखाउँदैछु म। यहाँ पनि छन्, अब सानोदेखि ठुलोसम्म सबै कुरो उहाँले ल्याउनु भएको छ, उहाँ ल्याउनु भएको छ, यहाँ छ, आयो यहाँ। दाजु खसी घरको कि किनेको,
यो किनेको भन्दा हुन्छ,
बेच्ने कि घर लाने?
बेच्ने।
2-4 पैसा आयो भने दिने। कति दाम राखेको अब?
17,000
17मा मिल्ने दाम कि त्यति नै हो
होइन, अलिक मिल्ने त।
मिल्ने दाम? ल तपाईँ आइरहनुहुन्छ यो बजार, आउने जाने चलिरहन्छ। ल गजब, दाजुले यहाँ एउटा खसी ल्याउनु भएको छ, गजब। यहाँ पनि छ सानो सानो खसीदेखि बाख्रादेखि लिएर सबै कुरो यहाँ छ मजाले। यो डाङ्गीबारी बजार है, विशेष गरी बारदशी गाउँपालिका वार्ड नम्बर 7 मा पर्ने डाङ्गीबारी बजारमा मान्छे र बाख्रा लगभग सराबरी नै छन्। यतिको मान्छे बाख्रा चाहिँ लगभग अरूतिर चाहिँ अलि बाख्रा धेरै हुन्छ नि, यहाँ चाहिँ अलि मान्छे धेरै छन् भन्ने हिसाबले। तर पनि सानो सानो भए पनि बजार चाहिँ लाग्दो रहेछ। यहाँ बहिनीले 3-4 4-4 सामान छ। बहिनी नमस्ते, आफै ल्याउनु भएको?
होइन, बाबाले किन्नु भएको।
बाबाले किन्नु भएको? कतिवटा किन्नु भएछ आज?
तिनवटा।
यो तिनवटा कतिमा किन्नु भएछ भन्ने थाहा छ? थाहा छैन। कतिमा पढ्नुहुन्छ?
म अहिले ब्याचलर फर्स्ट इयर इन्द्रचन्द्र।
कहाँ पढ्नुहुन्छ? बेला बेला बजार आउनुहुन्छ यसरी?
फर्स्ट टाइम आएको म।
फर्स्ट टाइम आएको। कस्तो हुँदो रहेछ बजार आउँदा, अनुभव सेयर गर्नु त?
मैले यसो बजारै देखेको थिइनँ।
देख्नु भएको थिएन? यो फर्स्ट टाइम आउनुभएको।
म चाहिँ फर्स्ट टाइम आएको।
आफ्नो फिलिङ्स सेयर गर्नु त आज बजार कस्तो कस्तो लाग्दो रहेछ आफूलाई? बाबा जहिले आउनुहुन्थ्यो नि त होइन?
बाबा पनि कहिले काहीँ आउनुहुन्थ्यो, त्यसरी आउने त होइन, मतलब यसरी बेच्नुहुन्छ जस्तो लाग्दैन थियो क्या यहाँ आएर।
लाग्दैन थियो, तर बेच्नु हुँदो रहेछ नि। कहिलेकाहीँ यस्तो बाबाले के काम गर्नुहुन्छ, मम्मीले के काम गर्नुहुन्छ भनेर हेर्नु चाहिँ राम्रो कुरा हो, अनुभव सेयर हुन्छ।
अब आजसम्म तपाईँ बाख्रा बजार आउनु भएको छैन, आज अनुभव भयो होइन, कस्तो हुँदो रहेछ?
अर्कै।
अर्कै फिल भयो होइन?
अँ,
ला आफू जस्ता साथी कोही छैनन् यहाँ है।
त्यसो त भएन।
ल thank you तपाईँलाई। हस्, अब लगभग लगभग मैले खिचि नै सकेँ, मोटामोटी आइ नै सक्यो। मान्छे अब दोहोरिने क्रम मात्रै छ। विशेष गरी अब चाहिँ यो बजारलाई मैले चाहिँ भेट मार्नुपर्छ होला जस्तो लाग्छ, किनभने लगभग एक राउन्ड चाहिँ म घुमिसकेँ। एक राउन्डमा जे जे देख्यो मैले त्यो त्यो देखाइसकेँ। खसीहरू राम्रो राम्रो छन्, छन्, जे जे छन् यहीँ छन्। अब भने आउनु मार्नुपर्छ होला मैले बजारलाई।